राप्रपाले सदनमा खेलेको भूमिका गौरव गर्न लायकको छ। विशेष गरी ज्ञानेन्द्र शाही होइन, राजेन्द्र लिङ्गदेन र हाम्रो दीपक सिंहहरूले जे बोल्नुभएको छ ती कुराले संसदभित्र रहेका गणतन्त्रका हिमायतीहरू जो देशद्रोही राष्ट्रघाती दलालहरू छन् उनीहरूलाई भित्र जिउन हराम गरेका छन्, निन हराम गरेका छन् भने संसद बाहिर चाहिँ राप्रपाले ठुलो छाती बनाएर संसद बाहिर नेपाली जनताले कसको नेतृत्व खोजेछन् त? दुर्गा प्रसाईको नेतृत्व खोजेछन्, मनोज सापकोटाको नेतृत्व खोजेछन् भने राप्रपाले बडपन देखाएर हाम्रो नेतृत्वलाई उहाँले साथ दिनुपर्छ जस्तो लाग्छ। गर्दैछौँ। हामी चेन अफ कमान्डमा चल्छौँ, हाम्रा हजारौँ भोलिन्टियर्सहरू खटिन्छन्। हामी शान्तिपूर्ण रूपले लगभग हाम्रो आन्दोलनलाई यो तपाईँको फतेह गर्नको लागि वा आन्दोलन सफल बनाउनुको लागि ठप्प पारेर भए पनि हावा पत्ता पनि हल्लिनलाई, हावा चल्नलाई पनि हाम्रो अनुमति लिने गरी त्यसरी जनताको उपस्थित गराएर हामी आन्दोलन सफल बनाउँछौँ। हामी पछि हटेको छैनौँ, व्यापक तयारीमा छौँ। देशव्यापी रूपमा हामी सङ्गठन विस्तारमा लागेका छौँ र आन्दोलनकै टिमहरू गठन भइरहेका छन्। अब आन्दोलन रोकेर रोकिँदैन हालेका छन्। अब यिनीहरूलाई पनि त्यो हाल्छन् भन्ने डरले यिनीहरू कटुमा पिसा फेरिरहेछन्, बुझ्नुभयो नि। त्यो भएर अनेक सदनमा हल्का चिच्याएर होइन हस्ताक्षर गरेर रविलाई यिनीहरूले जेलमुक्त गराउन सक्छन् त? रविलाई एउटै शक्तिले जेलमुक्त गराउन सक्छ, त्यो भनेको जनताको तागत। जनतालाई आह्वान गरेर सडकमा आउनैपर्छ। सडकमा आउनलाई राजाको मुद्दा नबोकिकन यिनीहरूसँग उपाय छैन।
आन्दोलन अब राजा 80मा फर्किन्छ भन्ने हल्ला चल्यो, 81मा फर्किन्छन् भन्ने हल्ला चल्यो, 82मा फर्किन्छन् भन्ने हल्ला चल्यो। समय त टाढा टाढा जाँदै गयो नि, गइरह्यो नि।
होइन, यो राजनीति हो। तपाईँले अहिले व्यवस्था परिवर्तन होइन, गएको व्यवस्था फर्काउने आन्दोलन गर्दै हुनुहुन्छ, अर्थात् हामी गर्दैछौँ। त्यसलाई प्रतिक्रान्ति भन्छ। सुन्नुहोस् है, त्यो भनेको व्यवस्था परिवर्तनको आन्दोलनभन्दा 4 गुणा बढी त्यसमा मेहनत गर्नुपर्ने हुन्छ। त्यस कारणले सम्भावना त हामीले 2079 साल, ए 80 साल मङ्सिर 7 गतेमै बल्खुमा झन्डै देखाएको हौँ होइन।
हजुर।
त्यसपछि मङ्सिर 7ले वा तपाईँको राजाको त्यो के अरे के नाम हो, फागुन 25 गतेको राजाको फिर्ती सवारीले यो झन्डै झन्डै पुष्टि गरेको छ नि त नेपाली जनताको सहभागिता।
फिर्ती सवारी पोखराबाट। हजुर।
राजा जहाँ जहाँ जानुहुन्छ लाखौँ जनताको सहभागिता, अनि नेताहरू बिना सुरक्षाकर्मी कहीँ जानै नसक्ने। तपाईँ अहिले संसद भवन वरपर क्यामेरा लिएर कतै पनि जानुहोस्, जहाँ निषेधित एरिया छैन नि त्यहाँ पनि जानुहोस्, तपाईँलाई 1 मिनट बस्नुभयो भने पुलिसले लखेट्न आइहाल्छ। यति डरमर्दो अवस्थामा नेताहरू पुगेका छन्, किनकि नेपाली जनता सबै आन्दोलित भइसकेका छन् र कुनै पनि बेला नेपाली जनता नेपालका देशद्रोही नेताहरूविरुद्ध जाइ लाग्ने अवस्था यिनीहरूले नै सिर्जना गरिसकेको छ, बुझ्नुभयो नि। त्यसकारण आन्दोलन ढिलो होला तर सफल भएर देखाउँछु।
यो पछिल्लो समयमा चाहिँ के भइरहेछ भने अब आन्दोलन भन्ने जनताहरू पनि उल्लेख्य रूपमा आउने, तर नेतृत्वले चाहिँ अलि खुट्टा कमाए जस्तो देखिने, अस्ति राप्रपाको आन्दोलनमा त्यस्तै भयो जस्तो लाग्यो हामीलाई, त्यस्तै देखियो।
अब त्यो हुँदैन। अब युवावर्गले आन्दोलनको नेतृत्व गर्छ, हामी नेतृत्व गर्दैछौँ।
हजुर।
हामी चेन अफ कमान्डमा चल्छौँ, हाम्रा हजारौँ भोलिन्टियर्सहरू खटिन्छन्। हामी शान्तिपूर्ण रूपले लगभग हाम्रो आन्दोलनलाई यो तपाईँको फतेह गर्नको लागि वा आन्दोलन सफल बनाउनुको लागि ठप्प पारेर भए पनि हावा पत्ता पनि हल्लिनलाई, हावा चल्नलाई पनि हाम्रो अनुमति लिने गरी त्यसरी जनताको उपस्थित गराएर हामी आन्दोलन सफल बनाउँछौँ। म फेरि पनि भन्दैछु, हामी पछि हटेको छैनौँ, व्यापक तयारीमा छौँ। देशव्यापी रूपमा हामी सङ्गठन विस्तारमा लागेका छौँ र आन्दोलनकै टिमहरू गठन भइरहेका छन्। अब आन्दोलन रोकेर रोकिँदैन।
भनेपछि अब चाहिँ अन्तिम आन्दोलन गर्नुहुन्छ?
होइन, हाम्रो प्रयास त सधैँ अन्तिम आन्दोलनको छ, तर कसो सोझा देशभक्तहरू भएको कारणले तिक्रमबाजी हुन्छ नि, उत्पट्याङ हामी जान्दैनौँ।
हजुर।
यस्तो तिनकुने जस्तो कसैले यति ठुलो षड्यन्त्र गरिहाल्छ भन्ने हामीलाई थाहा थिएन नि त, त्यो जानेका थिएनौँ।
हजुर।
अब हामीले जानेका छौँ। सम्भवतः 2082 साल यो व्यवस्थाको अन्तिम साल हुनसक्छ।
हजुर। अब मैले अलिकति प्रसङ्ग बदलेँ। रास्वपा सभापति जेलमा हुनुहुन्छ यति बेला, अनि रास्वपाले चाहिँ हस्ताक्षर अभियान गरिरहेका छन्, यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
होइन, उनले रास्वपाले आफ्ना सभापति बचाउनलाई, सभापतिलाई हिरासत मुक्त गराउनलाई त्यो एकदमै सामान्य क्रियाकलाप गरेको आन्दोलन घोषणा गर्नुपर्थ्यो।
हजुर।
राजावादीले गरेको आन्दोलनमा हातेमालो गर्न आउनु पर्थ्यो रास्वपाका साथीहरू। अब यो हस्ताक्षरले के रविजी हिरासत मुक्त हुन्छ नि त? आन्दोलनले हुन्छ नि त। जस्तै दुर्गा प्रसाई हिरासतमा छ, के अहिले जेलमा छन्, तर हामी त आन्दोलन गरेर उसलाई छुटाउँछौँ भन्दैछौँ नि त। खोइ त रास्वपाका साथीहरूले त्यो गरेको।
जस्तो रास्वपा राजावादी।
हस्ताक्षरले पपुलारिटी बढ्ला तर न्याय पाउँदैन साथीहरू, बुझ्नुभयो नि।
हजुर।
हो, आगामी चुनावमा 2-4 सिट बढ्ला, तर रविले न्याय पाउँदैनन्। रविलाई त धेरै ठुलो शक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति मिलेर एक प्रकारको जेलमा जाकेकै हो, बुझ्नुभयो नि। रविभन्दा ठुला अपराधीहरू तपाईँको अहिले पनि यो देशका मन्त्री प्रधानमन्त्रीहरू छन्, बुझ्नुभयो नि।
जस्तो रास्वपा र राजावादी बीच मिलन हुने मिलन बिन्दु देख्नुहुन्छ तपाईँले?
त्यो नमिलिकन रास्वपासँग उपाय छैन भने रास्वपालाई त रवि लामिछानेले कहाँ जालिस मछली मेरै ढरिया भनेर जता पाए त्यता सरकारले पेलिरहेछ त। हेर्नुहोस् न, हिजो घरी चोरको आरोप लगाएका समूहले पनि आज रास्वपाका नेताहरूलाई चोर फटा वा तस्कर माफिया भन्न थाले, हो कि होइन?
हजुर हजुर हजुर। जस्तो अब रास्वपाका,
चोर चोर मौसियार भाइ भन्छ क्या हाम्रो तराईतिर।
हजुर, जस्तो रास्वपाका केही नेताहरू त माओवादी भन्दा पनि क्रान्तिकारी छन् नि त, कसरी चाहिँ मिलन बिन्दु होला, भेटेला?
को नेता क्रान्तिकारी छन् देखाइदिनुहोस् त।
जस्तो केही नेताहरू चाहिँ अब हामी तपाईँहरू राजतन्त्र मान्नुहुन्छ भने हाम्रो पार्टीमै नबस्नुहोस् भन्ने नेताहरू छन्,
उनीहरू त यो देशमै नबसे हुन्छ, हामी लखेट्छौँ भने यो देशमा राजाको अस्तित्व नस्वीकार्नेहरू देशै नबसे हुन्छ।
कसरी भन्नुहुन्छ? उहाँहरूको पनि देश हो नि त। यो त अलि यो भएन र, अलि उग्र अभिव्यक्ति भएन र?
उसले दिएको अभिव्यक्ति के हो त?
जस्तो उहाँले त आफ्नो कार्यकर्तालाई भन्नुभयो होला नि त, आफ्नो कार्यकर्तालाई भन्नुभयो होला नि त।
पहिले आफ्नो छोराछोरीलाई सुधार्न भन्नुहोस् न, उसलाई कार्यकर्तालाई भन्ने को हो? जस्तै त्यसो भए रास्वपाका कार्यकर्ताहरू के खान बसिरहेको त त्यहाँ? रास्वपाका जो कार्यकर्ताहरू छन्, जो देशभक्तहरू छन्, त्यो चाहिँ त्यहाँ के खान बसिरहेको रे कि उनीहरू स्वतन्त्र निर्णय गर्न सक्दैनन्।
हजुर।
त्यो भनेको पात्रको नाम चाहिँ तपाईँले भन्नु भएन, नाम पनि भन्नुहोस् न एकचोटि, अनि म उसको असलियत, उसलाई नाङ्गे झार पार्ने काम तपाईँलाई गरिहाल्छु।
जस्तो अब रास्वपाको भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँले?
रास्वपाको भविष्य रवि लामिछानेसँग छ।
हजुर।
रवि लामिछाने जेलमा छन्, उनलाई जेलमा कोचेको छ, यिनीहरू यता हस्ताक्षर गरेर बस्छन्। हेर्नुहोस्, त्यसैलाई यसो मिडिया प्रोपेगेन्डा गर्ने अनि भोट खाने अनि आगामी चुनावमा फेरि सांसदमा जित्ने, यिनीहरूको रणनीति त्यही देखिन्छ। रास्वपालाई भन्दा रविलाई न्याय दिनु छ भने सडक आन्दोलनको विकल्प छैन रास्वपासँग। तर सडक आन्दोलनमा जान चाहँदैनन्, हेर्नुहोस्, डराइसके। राजावादीहरूले आन्दोलन गर्दाखेरि तपाईँको सामान्य केसमा 2 महिना 3 महिना जेल हालेका छन्। अब यिनीहरूलाई पनि त्यो हाल्छन् भन्ने डरले यिनीहरू कटुमा पिसा फेरिरहेछन्, बुझ्नुभयो नि। त्यो अनेक सदनमा हल्का चिच्याएर होइन हस्ताक्षर गरेर रविलाई यिनीहरूले जेलमुक्त गराउन सक्छन् त? रविलाई एउटै शक्तिले जेलमुक्त गराउन सक्छ, त्यो भनेको जनताको तागत। जनतालाई आह्वान गरेर सडकमा आउनैपर्छ। सडकमा आउनलाई राजाको मुद्दा नबोकिकन यिनीहरूसँग उपाय छैन।
त्यो राजावादी समूहभित्र नै टुटफुटको अवस्था देख्यो कि जस्तो राजावादीहरू सबै सङ्गठित भएर चाहिँ कहिले आन्दोलनमा आउँछन्?
हेर्नुहोस्, यो देशको मुद्दा हो, हामीले देश बोकेका छौँ, यहाँ तेरो मेरो चल्दैन। त्यो चल्नेहरू देशभक्त हुनै सक्दैन।
जस्तो यस्तो देखियो कि सर, जस्तो राप्रपा चाहिँ दुर्गा प्रसाई नमान्ने, दुर्गा प्रसाई फेरि राप्रपाहरूलाई नमान्ने, अरू राजावादी पनि धेरै समूहमा छन्।
नै, यी सबै एउटा अब प्रतिनिधि पात्रहरू हुन्। दुर्गा प्रसाई राप्रपाका केही सीमित नेताहरू, दुर्गा प्रसाईका केही सीमित नेताहरू वा अन्य अभियानका अभियन्ताहरू नमिलेर नेपाली जनताले अब यिनीहरूलाई छुट दिँदैनन्। तपाईँ ढुक्क के हुनुहोस् भने मैले दुर्गाजीलाई यो सम्झाएको छु, राप्रपालाई पनि मेरो अनुरोध छ, तपाईँहरू एउटा ध्यान दिनु होला। एउटा दुर्गा प्रसाईको आन्दोलनमा लाखौँ जनता आउने, अनि राजा तपाईँको पोखराबाट काठमाडौँ आइराख्दाखेरि स्वागतमा लाखौँ जनता आउने, त्यहाँ त राप्रपाको वा दुर्गा प्रसाईको मान्छे त आएका थिएनन् नि, त्यहाँ राजाको लागि मान्छे आएको थिए, त्यहाँ देशको लागि मान्छे आएको थिए।
हजुर
देश र राजा भनिसकेपछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, रास्वपा सबैबाट जनता आउँछन्, प्रतिनिधित्व गर्छन्। तर सीमित अमुक एक पात्र वा राप्रपाको मात्रै भन्न थाल्यो भने ती जनता घटेको त तपाईँले देख्नुभयो नि। त्यसैले तपाईँले आन्दोलन तुयो भनेर प्रश्न गर्दै हुनुहुन्छ नि त।
हजुर।
हो, यो कुरो उहाँहरूले जति चाँडो बुझ्नुभयो त्यति चाँडो आन्दोलन सफल हुने हो। उहाँहरूले बुझ्नु भएन भने उहाँहरूलाई विस्थापित गरेर अर्को कुनै शक्तिले यो देशमा गौरवमय राष्ट्र स्थापना गराउँछ।
जस्तो राप्रपाले अस्ति भर्खर जेठ 15 गतेबाट एउटा आन्दोलन गर्यो, जसरी पनि राज संस्था फर्काएरै मात्र विश्राम लिन्छु भनेर उहाँले आन्दोलन गर्नुभएको थियो, तर बिस्तारो त्यो डाउनफल हुँदै गयो त्यहाँ आउनेहरूको सङ्ख्या पनि, अनि बिस्तारो आन्दोलन पनि असफल भयो।
जुङ्गाको लडाइँ भयो त्यहाँ। सुन्नुहोस्,
यसलाई तपाईँले कुन रूपमा हेर्नुभयो?
मैले के भने जब हामी बाहिर आयौँ नि, हाम्रो तपाईँको तदारुकता र हामी एक्टिभ भइसकेपछि त जनता त फेरि जागे त।
हजुर।
आज देशको दुई दर्जनभन्दा बढी ठाउँमा मनोज सापकोटा र मनोज सापकोटाको टिमलाई किन बोलाइरहेछन् त जनताले भन्दाखेरि हाम्रो प्रत्यक्ष आवाज बुझ्न, हिरासतको तपाईँले प्रश्न सोधेको अनुभव बुझ्न, हिरासत त तपाईँको मैले भने सिंह देशको दयनीय अवस्था के हो भन्ने कुरो बुझ्न हिरासत गए पुग्छ। हिरासतमा नेपाली जनताको अवस्था के छ, यो देशको अवस्था के छ, त्यो हिरासतले प्रष्ट भनिदिन्छ, जेलले प्रष्ट भनिदिन्छ। त्यो एउटा गौरवशाली अनुभव गरेर आएको छु। भोलिको दिनमा हामीले सुधार गर्नुपर्ने के के छ भन्ने कुरो बुझ्न पनि हिरासत बसाइले हामीलाई, मलाई चाहिँ कम्तीमा फलिफाप भएको छ। म एउटा पढे लेखेको होइन, एउटा सम्पादक, सञ्चालक र पत्रकार, त्यसमाथि पनि पत्रकारिता मार्फत मैले जुन एउटा रेभोल्युसन गरेको थिएँ त्यसले यो भ्रष्ट दलाल सरकारहरूलाई कति असर गरेको रहेछ भन्ने कुरो मलाई यिनीहरूले हिरासत हालेपछि मैले यो थाहा पाएँ। मैले भने नि, हामी अझ त्यो पहिलेभन्दा 4 गुणा शक्तिशाली भएर अझ धेरै खोज अनुसन्धान गरेर यिनीहरूको भण्डाफोर र नेपाली जनता र देशको पक्षमा काम गर्नलाई पछि हट्दैनौँ। हामी अगाडि बढ्छौँ भन्न चाहन्छु।
जस्तो राप्रपाका नेताहरूसँग तपाईँको सम्बन्ध के छ अहिले? कतिको भेटघाट हुन्छ, कुराकानी कतिको हुन्छ?
सबैसँग चिनजान छ।
कुराकानी कतिको हुन्छ जस्तो आन्दोलनको विषयमा?
होइन, तपाईँ अहिले तपाईँले मसँग संवाद गरिराख्दाखेरि असार 23 गते राजाको जन्मदिनको उपलक्ष्यमा जनतालाई 11 बजीदेखि 2 बजीसम्म राजाले दर्शन भेट गर्ने भनेर सूचना आयो संवाद सचिवालयबाट।
हजुर हजुर
मैले लगतै आधा घन्टाभित्र मैले बोलेका कुरा हिजो राप्रपाले निर्णय नै गरेको छ।
हजुर।
मैले यो राजाको जन्मोत्सवलाई शान्तिपूर्ण आन्दोलनकै रूपमा लिनुपर्छ र लाखौँ जनता उपस्थित हुनुपर्छ भनेर फेसबुक लाइभ आएर र तपाईँहरू जस्तै धेरै मिडियाकर्मी साथीहरूलाई बोलिसकेपछि हिजो राप्रपाले केन्द्रीय कमिटीको मिटिङ बोलाएर आधिकारिक निर्णय गरेर नै राजाको जन्मोत्सवलाई चाहिँ शान्तिपूर्ण आन्दोलनकै रूपमा अगाडि बढायो भन्ने समाचार आयो। यसको मतलब हामीलाई पनि त राप्रपाले नजिकबाट हेर्दो रहेछ नि त, बुझ्नुभयो नि।
जस्तो हजुर हजुर।
हामी पनि राप्रपालाई लिड गर्नै सक्ने गरी अगाडि बढेर हामीले काम गरिरहेको रहेछौँ नि त। अब आन्दोलन पनि त्यही नै हुन्छ। हेर्नुहोस्,
जस्तो उहाँहरूले तपाईँहरूसँग कुनै विचार अथवा आदान प्रदान, आन्दोलनको विषयमा विचार आदान प्रदान के?
सबैसँग मेरो सम्बन्ध राम्रो छ, उहाँहरू पनि राजा चाहनु नै हुन्छ होइन।
हजुर।
राप्रपाले सदनमा खेलेको भूमिका गौरव गर्न लायकको छ। विशेष गरी ज्ञानेन्द्र शाही होइन, राजेन्द्र लिङ्गदेन र हाम्रो दीपक सिंहहरूले जे बोल्नुभएको छ ती कुराले संसदभित्र रहेका गणतन्त्रका हिमायतीहरू जो देशद्रोही राष्ट्रघाती दलालहरू छन् उनीहरूलाई भित्र जिउन हराम गरेका छन्, निन हराम गरेका छन् भने संसद बाहिर चाहिँ राप्रपाले ठुलो छाती बनाएर संसद बाहिर नेपाली जनताले कसको नेतृत्व खोजेछन् त? दुर्गा प्रसाईको नेतृत्व खोजेछन्, मनोज सापकोटाको नेतृत्व खोजेछन् भने राप्रपाले बडपन देखाएर हाम्रो नेतृत्वलाई उहाँले साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब श्रीपाँच महाराज राज ज्ञानेन्द्र शाहको चाहिँ 79औं जन्मदिन पनि आइरहेको छ। यो अवस्थामा तपाईँहरूको तयारी चाहिँ के छ? आन्दोलन त भन्नुभयो, कस्तो आन्दोलन चाहिँ गर्नुहुन्छ त?
लाखौँ जनता राजाको जन्मसम्म उत्रिन्छ, लाखौँ जनता राजाको जन्मसम्म उत्रिन्छन्।
हजुर।
ती जनताले
जस्तो राजा पोखराबाट काठमाडौँ आउँदाखेरि जुन अवस्था थियो नि, जुन आन्दोलन अथवा जुन जनता जसरी सडकमा आएको थियो नि, त्यस्तै अवस्था रहन्छ अथवा अरू कुनै?
त्योभन्दा बढी जनता आउँदैछन्। हामी जनतालाई हामीले आह्वान गरेका छौँ। राप्रपा पनि एक्टिभ भइसकेको छ।
जस्तो ती जनताहरू कहाँ शीतल निवास नै जाने हुन् कि अथवा के गर्ने हुन्?
निर्मल
निर्मल निवास नै जाने हुन्?
निवास नै जान्छन्। जो जहाँ जो आइपुग्नुहुन्छ काठमाडौँ सबै निर्मल निवास जानुहुन्छ।
शीतल निवास नै। हजुर
जो आइपुग्नु हुन्न, जो विदेशमा हुनुहुन्छ, जो देश बाहिर हुनुहुन्छ वा जो उपत्यका बाहिर हुनुहुन्छ, जो आइपुग्न भ्याउनुहुन्न, उहाँहरूले यथास्थानमा यो जन्मदिन मनाउनुहुन्छ।
हजुर।
यसको समाचार तपाईँहरूले पक्कै पनि टेलिभिजन, युट्युब, फेसबुकहरूमा देख्न पाउनुहुनेछ। यो एउटा मैले भने शान्तिपूर्ण आन्दोलनै हो। जसरी फागुन 25 गतेको राजाको फिर्ती सवारीमा जनताको स्वतःस्फूर्त सहभागिताले त्यसलाई एउटा गणतन्त्रका नेताहरूलाई, पार्टीहरूलाई त्यो एउटा शान्तिपूर्ण आन्दोलन थियो भन्ने मुटुमा ढ्याङ्ग्रो ठोक्यो। त्यसैले त प्रचण्डले तराईको आफ्नो यात्रा छोडेर रातारात काठमाडौँ आएर तीन दलका शीर्ष नेताहरूको मिटिङ भएर यो राजावादी मुभमेन्ट चाहिँ निकै अघि बढ्यो, जनताको साथ बढ्न थाल्यो। यसलाई चिर्नुपर्छ भनेर तीन कुनेमा त्यो घटना सरकारको पक्षबाट, विशेष गरी ठुला दलहरूको पक्षबाट घुसपेट गराएर गरायो भन्ने हाम्रो आरोप छ। र त्यो आरोप कहाँसम्म पुष्टि हुन्छ भने तपाईँको आन्दोलनकारी टिमले त्यो आन्दोलनमा घटेका घटनाहरू निष्पक्ष, शक्तिशाली नागरिक छानबिन आयोग गठन गर भनेर माग गरिरहेको छ, तर सरकार र तीन ठुला दलले हुँदैन भनिरहेको छ। यसको मतलब उहाँहरूको घुसपेटी र उहाँहरूको इन्ट्रेस्टमा त्यो घटना घटाइएको भन्ने हाम्रो आरोप पुष्टि हुन्छ नि त। हो, त्यो आन्दोलन, त्यो 25 गतेको आन्दोलनपछि चैत्र 15मा जुन यिनीहरूले एउटा दुर्घटना घटाए होइन, हो, राजाको जन्मदिनपछि पनि यिनीहरूको त्यसै गरी सातो जाने गरी नेपाली जनताको उपस्थिति हुन्छ। त्यो उपस्थित गराउनलाई वीर गोर्खाली मिडिया प्रणाली, मनोज सापकोटा लगायतका देशव्यापी रूपमा, विश्वव्यापी रूपमा रहनुभएका अभियन्ताहरूको एउटा आवाज रहेको छ र जनतालाई जागेर त्यहाँ लाखौँ जनता उपस्थित गराएर एक प्रकारको शान्तिपूर्ण त्यो पनि ठुलो आन्दोलनको रूपमा त्यसलाई हामीले अगाडि बढाउनेछौँ।
जस्तो अब असार 23मा पनि त्यो घुसपेट हुने सम्भावना कतिको देख्नुहुन्छ? जस्तो राज्यले हस्तक्षेप गर्न सक्ला, यसमा कतिको सचेत हुनुहुन्छ तपाईँहरू?
त्यो सपना नदेखे हुन्छ। हामी सचेत भइसकेका छौँ, हामी सचेत भइसकेका छौँ। हामी देशको असली सिपाही हौँ। यो असली सिपाहीहरूले तिनकुने घटनाबाट सचेत भइसकेका छन्, त्यसबाट पाठ सिकिसकेका छन्। अब त्यस्तो घुसपेट गरेर आएर हामीलाई बदनाम गराउने र हामीलाई फेरि पनि त्यो भित्र हाल्ने दुष्प्रयास हुन्छ भने त्यसको परिणाम एकदमै नराम्रो हुन्छ। जो आउँछन् तिनीहरू सकिन्छन्।
यसमा केही तयारी छ तपाईँहरूको? तयारी केही गर्नुभएको छ कि छैन? जस्तो
तयारी छ त, तपाईँसँग अहिले अन्तर्वार्ता पनि एक प्रकारको तयारी हो।
घुसपेट त हुनसक्ला अथवा
यो सकिने बित्तिकै हामी अहिले ललितपुरको दुई ठाउँ जाँदैछौँ, त्यहाँ पनि यसै गरी हाम्रो मिटिङ बैठकहरू छ।
हजुर,
अब भोलिबाट त नि म फेरि तपाईँलाई दोहोऱ्याउँछु, भोलिबाट दिनको दर्जनौँ ठाउँमा मेरो मात्रै कार्यक्रम गरेर भ्याइ नभ्याइ छ, बुझ्नुभयो नि। राजाको 23 गतेको कार्यक्रमलाई लाखौँ जनताले साथ दिन्छन्, कार्यक्रम भनेको जन्मदिनको उत्सवलाई, र करोडौँ जनताले तपाईँको शुभकामना दिन्छन्। त्यसको लागि हामी लागि परेका छौँ, हामी पछि हट्दैनौँ। यो एक प्रकारको शान्तिपूर्ण आन्दोलनको रूपमा अगाडि बढ्छ।
जस्तो अब राजावादी आन्दोलन कुन रूपमा अगाडि बढ्ने देख्नुहुन्छ? जस्तो दुर्गा प्रसाई जेलमा हुनुहुन्छ।
अब आन्दोलन व्यवस्था फाल्ने आन्दोलनै दसैँ तिहार अगाडि हुन्छ जस्तो मलाई लाग्दैन, किनभने आन्दोलनको नेतृत्वमै बसेर काम गर्छु भन्ने मैले अठोट लिइसकेको छु, हामीले अठोट लिइसकेका छौँ।
हजुर।
त्यस कारणले दसैँ तिहारपछि सबै खेतबारीहरू, धानहरू, तपाईँको अन्नबालीहरू थन्काइसकेपछि नेपालका देशभक्त किसानहरू र बेरोजगार युवाहरू सबै एक प्रकारको आन्दोलनको लागि जब तयारी हुन्छन् त्यसपछि हामी माघ फागुन आन्दोलनको घोषणा गर्छौँ। हामी आन्दोलन शान्तिपूर्ण गर्छौँ र त्यो आन्दोलन मार्फतै यो व्यवस्था फाल्छौँ। व्यवस्था नफाल्नको लागि अहिलेका व्यवस्थाका तपाईँको शासकहरूले बालबाला वा पूर्व वा भोलि हुन लागेको यिनीहरूले राम्रो काम गरेर देखाइदिउन्, अनि नेपाली जनताले उनीहरूलाई साथ दिनेछन्। होइन भने त नेपाली जनताले आन्दोलन गरेर व्यवस्था फाल्ने अठोट गरिसकेका छन्। त्यसको नेतृत्व अब युवा वर्गले गर्छ। हरेक प्रकारको चुनौतीको सामना गरेर त्यसलाई चिरेर यो व्यवस्था हामी फालेर।